कुलमान घिसिङको नेतृत्वमा सडक चुस्त दुरुस्त राख्ने सहित 7 निर्णय, नसुती काम गर्दै मन्त्री घिसिङ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको पहलमा शनिबार बिहान मन्त्रालयले 7 बुँदे निर्णय गरेको छ। मन्त्रालयले दशैंको बेला र त्यसपछि पनि देशभरको सडकको अवस्था बुझ्न र त्यसबाट आएको जानकारी सम्बन्धित निकायलाई तत्कालै उपलब्ध गराउन छुट्टै फोकल पर्सन राख्ने निर्णय गरेको छ। फोकल पर्सन इन्जिनियरिङ तहको हुनेछ। फोकल पर्सन राख्ने विषयमा आइतबार निर्णय हुने सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले बताए। उनका अनुसार विभागले नियुक्त गर्ने फोकल पर्सन सडकको अवस्था बारेमा बुझ्न 24 घण्टा खटिनेछ। देशभरको सबै सडकको जानकारी उसले बुझ्नेछ र प्राप्त जानकारी तत्कालै सम्बन्धित निकायलाई दिनेछ। डाक्टर जैसीले भने त्यसपछि त्यहाँ सवारी साधन चलाउन उपयुक्त छ छैन या रातिको समयमा चलाउन सकिन्छ कि सकिँदैन लगायत सबै निर्णय सम्बन्धित कार्यालयले गर्नेछ। मन्त्रालयको यो नयाँ निर्णय हो। शनिबार बिहान भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको मन्त्री स्तरीय बैठकले यो निर्णय गरेको हो। बैठकमा मन्त्रालयका सचिव केशव शर्मा, मन्त्रालयका सहसचिव तथा सरोकार निकायका प्रतिनिधिलाई बोलाइएको थियो। बैठकमा यातायात व्यवसायीलाई पनि बोलाइएको थियो। बैठकमा 7 बुँदामा बुँदागत रूपमा मान्युट गरिएको छ। माइन्युटको पहिलो निर्णय नागढुङ्गा सुरुङ मार्ग सम्बन्धी छ। निर्णयमा भनिएको छ, काठमाडौँ उपत्यकाबाट बाहिर जाने सवारी साधनमध्ये यात्रुवाहक सार्वजनिक सवारी साधन सो सुरुङ मार्गबाट बाहिर जाने र दशैंपछि माथि उल्लेखित सवारी साधनहरू प्रवेश गर्न गराउने व्यवस्थाका लागि सम्बन्धित पक्षसँग छलफल गर्ने निर्णय भयो। दोस्रो निर्णय सुरक्षा व्यवस्थापन सम्बन्धको छ। निर्णयमा भनिएको छ, काठमाडौँ उपत्यकाको नयाँ बस पार्क तथा मुलुकका विभिन्न राजमार्गहरूमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन प्रहरी गस्ती तथा प्रहरी सङ्ख्या थप गर्ने गराउन नेपाल प्रहरीलाई निर्देशन दिन गृह मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरिएको छ। तेस्रो निर्णय बुटवल नारायणघाट सडकको दाउन्ने खण्डमा दशैं अवधिभर लागू हुने गरी ठूला भारवाहन सवारी साधनहरू 12 चक्के र सोभन्दा माथि सञ्चालन नगराउने विषयमा गरिएको छ। राजमार्गको कमजोर अवस्था तथा यात्रुवाहक सवारी साधनहरूको आवागमनलाई प्राथमिकता दिनुपर्ने भएकाले बुटवल नारायणगढ सडकको दाउन्ने खण्डमा दशैं अवधिभर लागू हुने गरी ठूला भारवाहन सवारी साधनहरू 12 चक्के र सोभन्दा माथि सञ्चालन नगर्न नगराउन माइन्युट गरिएको छ। सो खण्डमा खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू ढुवानी गर्ने सवारी साधनहरूलाई निरन्तर आवागमन हुने व्यवस्था गर्ने गराउने निर्णय भएको छ। माइन्युटको चौथो निर्णयमा सडक सुधार बारेको छ। मुलुकभरका मुख्य सडकलाई चुस्त दुरुस्त राख्न, सुधार गर्न गराउन, पहिरोजन्य विपदको व्यवस्थापन गर्न आवश्यक सामग्री तथा यन्त्रको व्यवस्थापन गर्न बुटवल नारायणगढ सडकको दाउन्ने खण्डमा 24 घण्टा दुईतर्फी यातायात सञ्चालन गर्ने निर्णय भएको छ। मन्त्री स्तरीय निर्णयले नारायणगढ मुगलिङ सडक खण्डको तुइन खोलामा भएको अवरोध पहिरो हटाई तत्काल यातायात सञ्चालनमा ल्याउने निर्णय गरेको छ। तातोपानी नाकालाई जोड्ने मुख्य सडक दशैं अगाडि नै सञ्चालनमा ल्याउने गरी आवश्यक काम गर्न सडक विभागलाई निर्देशन दिने निर्णय गरेको छ। पाँचौं नम्बरमा आम नागरिकलाई मौसम र सडकको अवस्था बुझेर मात्र यात्रा गर्न हुन अनुरोध गर्दै सार्वजनिक सूचना जारी गर्ने विषयमा निर्णय गरिएको छ। यसैगरी छैटौं निर्णयमा सार्वजनिक सवारी साधनहरूलाई सुरक्षित तथा प्रविधि मैत्री बनाउने सम्बन्धमा कार्यविधि निर्देशिका यातायात व्यवस्था विभागले तयारी गरी तत्कालै मन्त्रालयमा पेश गर्ने निर्देशन गरिएको छ। सातौं निर्णयमा फोकल पर्सन सम्बन्धी निर्णय गरिएको छ। सातौं निर्णयमा फोकल पर्सन सम्बन्धी निर्णय गरिएको हो। सडक कहाँ र कसरी बन्द छन्? विभागका महानिर्देशक डाक्टर जैसीका अनुसार शनिबार साँझसम्म नारायणगढ मुगलिङ सडक अवरुद्ध भएको थियो। यसैगरी अरनीको राजमार्ग पनि अवरुद्ध भएको छ। डाक्टर जैसीका अनुसार शनिबार साँझसम्म अरनीको राजमार्गमा 5 ठाउँमा पहिरो गएको छ। 5 ठाउँमध्ये 3 ठाउँमा खुलेको छ भने बाँकी 2 ठाउँमा अझै अवरुद्ध छ। यसैगरी रसुवागढी सडक नाकामा बेली ब्रिज नहुँदा अवरुद्ध भएको छ। यसैगरी कोशी राजमार्ग तथा भेरी राजमार्गमा ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ। अवरुद्ध भएका सडक जति सक्दो चाँडो खुलाउन विभागले प्रयास गरिरहेको उनले बताए। चाडपर्वलाई लक्षित गर्दै सरकारले सार्वजनिक सवारीको रुट परमिट खुल्ला गरेको छ। अब यात्रुवाहक सवारी साधनले सोमबारदेखि रुट परमिटको नियमन मान्नुपर्ने छैन। घटस्थापनादेखि पूर्णिमाको पर्सिपल्टसम्म असोज 6 गतेदेखि 22 गतेसम्म नेपालभर लागू हुने गरी रुट परमिट खुल्ला गरेको यातायात व्यवस्था विभागले जनाएको छ। विशेष परिस्थितिका कारण निषेध गरिएका सार्वजनिक सवारी साधनलाई भने बन्देज नै गरिएको विभागले जनाएको छ। त्यस्तै बुटवल नारायणघाट सडक खण्डको दाउन्ने क्षेत्रमा दशैं अवधिभर ठूलो मालवाहक सवारी 12 चक्के वा सोभन्दा माथि सञ्चालन नगर्न तर खाद्यान्न लगायतका अत्यावश्यक सामग्री दुवानी गर्ने सवारीलाई भने निरन्तर सञ्चालन गर्न दिने समेत विभागले जनाएको छ। सरकारले दशैं लक्षित नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग सञ्चालनमा ल्याउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले दशैंमा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुवाहक सवारी साधनका लागि निर्माणाधीन नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग प्रयोग गर्न दिने व्यवस्था मिलाउन सम्बन्धित पक्षसँग छलफल गरिसकेका छन्। शनिबार सिंहदरबारमा यातायात व्यवस्था विभाग, सुरक्षा निकाय, यातायात व्यवसायी लगायतका सरोकारवाला निकायहरूसँग बसेको बैठकमा मन्त्री घिसिङले चाडपर्वमा हुने अत्याधिक सवारी साधन र यात्रुको सहजतालाई मध्यनजर गर्दै यस्तो निर्देशन दिएका हुन्। दशैंपछि काठमाडौँ फर्कने सवारीका लागि पनि सुरुङ मार्ग खुल्ला गर्ने विषयमा सम्बन्धित पक्षसँग छलफल गरी आवश्यक निर्णय लिने उनले बताए। बैठकले चाडपर्वको समयमा हुन सक्ने दुर्घटना न्यूनीकरण र सहज यात्राका लागि विभिन्न महत्त्वपूर्ण निर्णयहरू समेत गरेको छ। यस्ता छन् बैठकमा भएका निर्णयहरू। नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग सम्बन्धमा काठमाडौँ उपत्यकाबाट बाहिर जाने सवारी साधनमध्ये यात्रुवाहक सवारी साधनहरू सो सुरुङ मार्गबाट बाहिर जाने र दशैंपछि मात्रै उल्लेखित सवारी साधन प्रवेश गर्ने गराउने व्यवस्थाका लागि सम्बन्धित पक्षसँग छलफल गर्ने। सुरक्षा व्यवस्थापन सम्बन्धमा काठमाडौँ उपत्यकाको नयाँ बस पार्क तथा मुलुकका विभिन्न राजमार्गहरूमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन प्रहरी गस्ती तथा प्रहरी सङ्ख्या थप गर्न गराउन नेपाल प्रहरीलाई निर्देशन दिन गृह मन्त्रालयलाई अनुरोध गर्ने। मालवाहक ठूला सवारी साधनहरू सञ्चालन गर्ने। राजमार्गको कमजोर अवस्था तथा यात्रुवाहक सवारी साधनहरूको आवागमनलाई प्राथमिकता दिनुपर्ने भएकाले बुटवल नारायणघाट सडकको दाउन्ने खण्डमा दशैं अवधिभर लागू हुने गरी ठूला भारवहन सवारी साधनहरू 12 चक्के सोभन्दा माथि सञ्चालन नगर्न नगराउन अनुरोध गर्ने तथा खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू दुवानी गर्न सवारी साधनलाई निरन्तर आवागमन हुने व्यवस्था गर्ने गराउने। स्तर उन्नति तथा सुधार सम्बन्धमा मुलुकभरिका मुख्य सडकहरूलाई चुस्त दुरुस्त राख्न, सुधार गर्न गराउन, पहिरोजन्य विपदहरूको व्यवस्थापन गर्न, आवश्यक सामग्री तथा यन्त्रहरूको व्यवस्थापन गर्न बुटवल नारायणघाट सडक खण्ड दाउन्ने खण्डमा 24 घण्टा दुईतर्फी यातायात सञ्चालन गर्न, नारायणघाट मुगलिङ सडक खण्डको तुइन खोलामा भएको अवरोध पहिरो हटाई तत्काल यातायात सञ्चालन ल्याउन, तातोपानी नाकालाई जोड्ने मुख्य सडक दशैं अगाडि नै सञ्चालन ल्याउने गरी आवश्यक कार्य गर्ने गराउने सडक विभागलाई निर्देशन दिने, आम नागरिकलाई मौसम र सडकको अवस्था बुझेर मात्र यात्रा गर्न हुन अनुरोध गर्दै सार्वजनिक सूचना जारी गर्न। कार्यविधि निर्देशिका सम्बन्धमा सार्वजनिक सवारी साधनलाई सुरक्षित तथा प्रविधि मैत्री बनाउने सम्बन्धमा कार्यविधि निर्देशिका यातायात व्यवस्थापन विभागले तयार गरी यथाशीघ्र मन्त्रालयमा पेश गर्न निर्देशन दिने। कन्ट्रोल रुम सम्बन्धमा मुलुकभरिको सडकहरूको अवस्था र सुरक्षालाई व्यवस्थित गर्न गराउन 24 घण्टा सञ्चालन हुने गरी फोकल पर्सन समेतको व्यवस्थापन गर्ने गराउने सडक विभागलाई निर्देशन दिएको छ।